सबैलाई जय मसीह, साथै नमस्कार। यहाँहरू सबैले हाम्रो परिवारबाट परमेश्वरको जीवित भजन गाएर तपाईँहरूलाई सुनाउँदैछौँ र तपाईँहरूले सुन्न सक्नुहुन्छ र परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष ल्याउनुहुनेछ। हामी आशा गर्छौँ, हामी भरोसा गर्छौँ, किनभने उहाँ आशा र भरोसाको योग्यका परमेश्वर हुनुहुन्छ। मानिसले मानिसलाई निराशामा पार्न सक्छ, एक्लोपना बनाउन सक्छ, छोडिदिन सक्छ, ठेस खुवाउन सक्छ, लोटाउँछ, तर परमेश्वरले तपाईँ र मलाई जीवन दिनुहुन्छ। यसै कारण म तपाईँहरूको बिचमा हाम्रो परिवारतर्फबाट एउटा मिठो भजन सुनाउँदैछौँ। ल, ताली बजाउने है त। ल। सागर भन्दा गहिरो, आकाश भन्दा फराकिलो, ओ सागर भन्दा गहिरो, आकाश भन्दा फराकिलो, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलसम्म सेवा गर्नेछु। ओ मुटुमा भालाले रोप्नेलाई जीवन दिए येशूले, ओ मुटुमा भालाले रोप्नेलाई जीवन दिए येशूले, पाप र मृत्युको बन्धनलाई छिनालिदिए येशूले, पाप र मृत्युको बन्धनलाई छिनालिदिए येशूले, जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलसम्म सेवा गर्नेछु। ओ जीवन दीप जलाएर मुक्तिको सन्देश सुनाउँदै, ओ जीवन दीप जलाएर मुक्तिको सन्देश सुनाउँदै, बिताउँछु सारा जीवन स्वर्गको मार्ग बढाउँदै, बिताउँछु सारा जीवन स्वर्गको मार्ग बढाउँदै, जन्मेर हुर्केको ख्रीष्टको मायामा बाँचुन्जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलसम्म सेवा गर्नेछु। ओ सागर भन्दा गहिरो, आकाश भन्दा फराकिलो, ओ सागर भन्दा गहिरो, आकाश भन्दा फराकिलो, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जन्मेर हुर्केको ख्रीष्टको मायामा जेलसम्म सेवा गर्नेछु, बाँचुन्जेलसम्म सेवा गर्नेछु। अनि यो भजनले हामीलाई पक्कै पनि हृदयमा शान्तिका कुराहरू ल्याएको हामी महसुस गर्दछौँ। यो भजनले भन्छ, मुटुमा भालाले रोप्नेलाई जीवन दिए येशूले, पाप र मृत्युको बन्धनलाई छिनालिदिए येशूले। आज संसारमा कोही पनि यस्ता व्यक्तिहरू छैनन् जसले तपाईँको र मेरो पापको बन्धनलाई छिनाल्न सक्छ। हाम्रै आफ्नै जीवनमा भएको बन्धनलाई छिनाल्नका निम्ति धेरै कोसिस र प्रयास गर्छौँ, तर हामी कहिले पनि सफलता हुन सक्दैनौँ र हामी कहिले पनि विजय हुन सक्दैनौँ र हामी कहिले पनि हामीले ती अनन्तताको जीवनको महसुस गर्न सक्दैनौँ, किनभने हामीमा त्यो शक्ति छैन, हामीमा त्यो सामर्थ्य छैन। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको जीवित वचनले हामीलाई भन्दछ, उहाँ हाम्रो निम्ति आउनुभयो र हाम्रो निम्ति उहाँ क्रुसमा मरिदिनु भयो, हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ बलिदान हुनुभयो र उहाँ मृत्युमा पर्नुभयो र उहाँ च्यानमा गाडिनुभयो र तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो, जसले तपाईँको र मेरो पाप सबै कुरालाई चाहिँ उहाँले सदाको निम्ति छिनालिदिन सक्नुभएको छ। तर आज तपाईँ र मैले उहाँको वचनलाई स्वीकार गर्छौँ भने हामी निश्चय नै हामी शुद्ध र पवित्र हुन्छौँ। र त्यो स्वीकार गरेर मात्र हामी उहाँको वचन अनुसारको जीवन जिएन भने हामी स्वीकार गरेर मात्र हामीले जीवन प्राप्त गर्न सक्दैनौँ। तर हरेक समयमा हामी उहाँको वचनलाई फलो गर्नुपर्छ। अनि यहाँनिर भनेको छ, अन्तिममा भनेको छ, जीवन दीप जलाएर मुक्तिको सन्देश सुनाउँदै बिताउँछ सारा जीवन स्वर्गको मार्ग बढाउँदै। अनि हामी आज जस्तोसुकै परिस्थितिमा भए तापनि हामी ख्रीष्टको वचन सुनाउनलाई हामी तयारी र तत्पर रहन्छौँ। यहाँ सबैलाई हाम्रो परिवार तर्फबाट सबैलाई हामी धन्यवाद दिन्छौँ र सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनी हामी भन्न चाहन्छौँ। हस् त, जय मसीह, साथै नमस्कार।